अब यो मामलामा पनि त्यो नानी घिमिरेकी छोरीलाई पनि पैसा उठाउने के अरे दलेहरूले यो गायिका हो के के न हो भनेका छन्। उसको आफ्नो शब्द पनि होइन, आफ्नो सङ्गीत पनि होइन, अरू कसको चोरी हो। अहिले अरूले रचेर उसलाई रुन कराउन लागेका छन्। त्यसलाई विलक्षण क्षमता भन्नु बेकारको कुरा हो। त्यो हार्मफुल छ, उसको लागि पनि हार्मफुल छ, उसको करियर ड्यामेज गर्छ र त्यो पहिला जाने गीतले त्यो पहिला लाने बाहेक केही उपलब्धि उसलाई हुँदैन भनेर म समाजमा अब यस्तै हामी जस्ता विशिष्ट क्षमताका 10, 20, 50 मान्छे बाहेक अरू भनेको पुस्ता गर्ने बाहेक उनीहरू केही काम छैन। यो भारततिरका बिहारीहरूले जन्म विकारले 5वटा खुट्टा भएको गाई जन्मियो भने साक्षात देवी लक्ष्मीको अवतार भनेर गाईलाई घुमाएर पैसा माग्दै हाम्रो तराई पहाडसम्म उक्लिने गर्दछन्। आखिर गाई जन्म विकारले त्यसो जन्मेको हो, तर भगवानको रूप भन्दै भइहाल्यो त्यसलाई देखाएर पँधेर्नीहरूलाई ठगिरहेको हुन्छ। ठिक त्यस्तै यी बच्चाहरू पनि पढ्ने लेख्ने बेलामा पहिला जाने गीत गाएर त्यसरी भड्केका आत्माहरू के के न महान कुरा भयो, ठुलो क्षमता हो भनेर त्यसैलाई देखाएर अरू वरपरका सङ्गीतका दलालहरूले त्यो नानी मैले भनेको कोक्रैदेखि पहिला जाने गीत गाउनु धेरै नराम्रो हो कुरा हो। बाहुनकी छोरी गाइने पेसामा लाग्ने।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स र यी विभिन्न झलकहरू हेरिसकेपछि आजको विषयवस्तु र आजको अतिथिको बारेमा यहाँले थाहा पाइसक्नु भएको छ र फ्रेममा देखिसक्नु भएको छ। आज हामीसँग मुकुन्दे हुनुहुन्छ। विशेष यहाँले मुकुन्दे नामले उहाँ परिचित हुनुहुन्छ। उहाँले केही विषय पाउनुभयो भने सामाजिक सञ्जाल ट्विटर होस्, फेसबुक स्ट्याटस मार्फत आफ्नो प्रतिक्रिया दिनुहुन्छ। कतिले उहाँका प्रतिक्रियाहरूमा आपत्ति जनाउनुहुन्छ, विपत्ति जनाउनुहुन्छ, असहमति जनाउनुहुन्छ, तर उहाँले आफ्नो एउटा स्वच्छ रूपमा आफ्नो विचार, मनको भावनाहरू उहाँले सामाजिक सञ्जालमा पोख्दै आउनुभएको छ र विभिन्न समयमा उहाँ अलिकति विवादमा पनि तानिनुहुन्छ र विभिन्न उहाँलाई टिका टिप्पणीहरू पनि गर्ने गर्नुहुन्छ। आज हामी उहाँसँग सम्बन्धित रहेर विभिन्न साङ्गीतिक क्षेत्रसँग नजिक रहेर पनि कुराकानी गर्छौँ। मुकुन्द, यहाँलाई स्वागत छ।
धन्यवाद छ, छलफल गरौँ न।
के छ यहाँको बसाइ काठमाडौँ, अहिले काठमाडौँ हुनुहुन्छ?
अघिल्लो साल चाहिँ एक साल म घरतिर बसेँ, पूर्व मोरङमा गएर, अनि त्यताको काम मोटामोटी सकेर अब सेवाहरूको केन्द्रीय काम गर्ने केन्द्रीय प्रतिभामा काठमाडौँ घट्टेगुलोमा नै बसिरहेको छु।
भनेपछि अबको बसाइ तपाईँको थायी रूपमै काठमाडौँ हुन्छ कि?
अब आफ्नो घर नभएसम्म त अब थाहै त के भन्न सकियो र, तर म मेचीकालीलाई आवश्यक मान्छे हुँ। अन्तर्राष्ट्रिय मामला पनि बोल्नुपर्छ मैले, त्यसको लागि चाहिँ गाउँठाउँमा थन्किनु हुँदैन। त्यसैले म सकेसम्म यहाँ बस्छु र अब बसिरहेको छु, बस्छु।
यहाँले केही विषय पाउनुभयो भने यहाँका विचार अलिकति विषयभन्दा अलिकति नेगेटिभ रूपमा यहाँले त्यो कुरालाई असहमति जनाएर हरेक कुरालाई व्यक्त गर्नुहुन्छ, अन्त केही कुरालाई सहमति पनि जनाउनुहुन्छ। यहाँलाई यो लेखिरहँदाखेरि, आफ्ना विचारहरू पोखिरहँदाखेरि के छ पछिल्लो समयमा यहाँलाई गाह्रो अप्ठ्यारो परेको छ कि छैन?
छैन, हामीले पूर्ण लोकतन्त्र स्थापना गरेका छौँ। म सङ्कटकालमा बेपत्ता हुने, जेल बस्ने, कुटिने पिटिने, राज्य पक्षबाट तथाकथित विद्रोही पक्षबाट सबैतिरको हन्डर ठक्कर खाएर हामीले 46 सालको लोकतन्त्र डिस्टर्ब गर्नेहरूलाई तह लाएर फेरि 62 63मा नयाँ लोकतन्त्र ल्यायौँ। यसपछि चाहिँ मैले बोलिरहेको छु। केही केही मान्छेहरू तातो रिसमा देश विदेशबाट फोनमा थर्काउनेसम्म गर्छन्, तर त्यसको औकात त्यति होइन। भेट्दाखेरि त्यसले त्यसो गर्न सक्दैन भनेर म ढुक्क हुन्छु। बोल्ने लाइभ भेट्नेसँग त म दाई भनेन भने, नमस्ते गरेन भने त्यो मलासँग बोल्दै बोल्दिनँ, अनि कसैसँग विवाद पर्ने झगडा पर्ने गर्दैन।
जस्तो यहाँले केही स्ट्याटस लेख्दा तपाईँलाई धेरै कमेन्टमा गाली गरिरहेका हुन्छन्, तपाईँले ती कमेन्टहरू हेर्नुहुन्छ कि हेर्नु?
मेरो आफ्नो फेसबुकमा ट्विटरमा त त्यो क्षुद्र कमेन्ट गर्ने नयाँ केटाकेटीलाई ब्लक गर्ने गरेको छु।
ब्लक गर्नुहुन्छ?
अब ट्विटरतिर ब्लक भएकाले फेसबुकतिर हेर्दा होलान्, फेसबुकतिर पनि ब्लक भयो भने पेजमा गएर हेर्दा होलान्। यो बाहुनको बारीमा चाहिँ, सकरखण्ड बारीमा चाहिँ सुँगुर छिर्यो भने तिनलाई कुकुर फुकाएर लगाइदिने, ती सुँगुरलाई भाला हान्ने गरे जस्तै मैले मेरो बारीमा उम्रेका अनावश्यक झारपातहरूलाई चाहिँ उखेलेर फाल्ने गरेको छु। मेरो मुख्य खेती नै आकाशे खेती, फेसबुक ट्विटर सामाजिक सञ्जालमै मैले ध्यान दिएको छु। त्यसैले त गाली गर्नेहरूलाई ब्लक गरेको छु। अब उता युट्युबतिर अरू अरू लिङ्क न्युजतिर गएर म त्यसरी खेदेर टोक्ने सर्प होइन, आफ्नै पेजमा आएर चाहिँ झगडा गर्नेलाई ब्लक गर्ने गरेको छु।
कतिले त तपाईँलाई धम्की पनि दिन्छन् होला, तपाईँले केही विषयमा जस्तो रवि लामिछानेजीको विषयमा पनि स्ट्याटसहरू हाल्नुहुन्छ, तपाईँलाई धम्की पनि आउँछ होला।
ती न त्यो लामिछाने पनि होइनन्, लामिछानेको श्रीमती त ठिक गर्नुभयो मुकुन्दजी, मेरो पीडा मैले भन्न नसक्दा पनि तपाईँले भन्नुभयो भनेर मलाई धन्यवाद दिन्छन्। अब बिच बिचका दलालहरू चाहिँ अब किन यो बाटो भएको भन्छन्, त्यो हावाले भरिएको, दूषित हावाले भरिएको बेलुन हो, मेरो छेस्कोले फुट्यो, तिमीहरू केटाकेटीलाई पिर पर्नु स्वाभाविक हो, तिमीहरूले केही नाप्न सक्दैनौ भनेर म उल्टै हप्काएर पठाउने गर्दछु।
हजुर, तपाईँ एउटा राष्ट्रप्रेमी, राष्ट्रभक्ति हो नि नागरिक
राष्ट्र प्रेम त कसले गर्दैन र? साधारणतया नेपालीले कख जाने जस्तै, केटाकेटीले कख जाने जस्तै सबैले राष्ट्रप्रेम गर्दछन्। राष्ट्रविरोधी कोही पनि हुँदैन। यो राष्ट्र विरोध गरेर यो हिमालय भत्काउन सकिने, यो मुलुक बेच्न सकिने, बिगार्न सकिने मरे पनि होइन। यो मुलुक बनाउँदै आफू पनि सबैले देखिने ठाउँमा बस्न त्यो राजनीतिक इच्छा चाहिँ मैले राखेको छु। संसारमै राष्ट्रप्रेमी सबै हुन्छन्, तर फेरि म आफ्नो राष्ट्रलाई माया गर्दा गर्दै 1.5 अर्ब जनताको चिन, 1 अर्ब 35 करोड जनताको भारतलाई हेला गर्ने, अवज्ञा गर्ने, अवहेलना गर्ने त्यो औकात हाम्रो होइन भन्ने बुझ्छु। छिमेकी मित्र राष्ट्रहरूलाई म सम्मान गर्छु। आफ्नो राष्ट्रलाई चाहिँ बनाउनका लागि मैले मुकुन्द ल्यान्डसम्मको राष्ट्र निर्माणको योजना बनाएको छु।
बनाउनु भएको छ। भनेपछि यहाँ एकपटक चुनाव लड्ने कुरा पनि ल्याउनु भएको थियो कास्कीबाट।
स्वर्गीय लोकप्रिय मन्त्री, पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि त्यस ठाउँमा चाहिँ हिजो एमाले फुटाउने मान्छेहरू, राजनीतिको कोर्स ड्यामेज गर्ने मान्छेहरू उठ्लान् र फेरि पनि अहिलेको यो 2/3 जति जनमतको लोकप्रिय सरकारलाई गिराउलान् कि भनेर ती मान्छेहरूको बाटो छेक्नलाई म कास्कीबाट उम्मेदवार हुने भएँ भनेर मैले घोषणा गरेको थिएँ। तर लगभग हाम्रै डरले हुनुपर्छ ती मान्छे उठेनन् र ती मन्त्रीकी, स्वर्गीय मन्त्रीकी श्रीमती नै टिकट पाएको हुनाले अब त्यो नन पोलिटिकल चुनावमा छोरी मान्छेहरूको रोनाधोना सुरु भएपछि हामीले त्यहाँ उठेर बाधा हाल्नु हुँदैन। ती विद्या भाउजू जित्ने उम्मेदवार हुन्, काङ्ग्रेसले पनि उनलाई छोडिदिए जस्तो एउटा वृद्ध उम्मेदवार उठाएको छ। त्यसरी ती भाउजूलाई जिस्काउनु हुँदैन, उनको बाटो छेक्नु हुँदैन। त्यसरी जिस्काउनेहरू मङ्सिर 14 गते चुनाव नतिजा घोषणा हुँदा मार हानिने अवस्थामा देखिन्छन्, जमानत जफत हुनसक्छ भन्ने व्याख्या विश्लेषणसहित मैले त्यहाँबाट चुनाव उठ्ने रहर मेरो स्थगित गरेँ।
हजुर, जस्तो अब अलिकति हामी थोरै सङ्गीततर्फ फर्कौँ, नेपाली गीत सङ्गीतलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ, यो बारेमा तपाईँले स्ट्याटस लेख्नु भएको छ कि छैन?
कता कता लेखे छुनु पर्यो होला, तर गीत सङ्गीत भनेको गाउँघरमा चाहिँ आमाले बजाएको पिपिरी, हामीलाई कोक्रामा हल्लाउँदाखेरि गाएको लोरी, त्यसमा काफी इनोसेन्सी छ। त्यस उता हुर्किँदै जाँदा दर्जीहरूले बजाएका नौमती बाजा सायद सङ्गीत त्यो हो। अब यता सहरमा त्यही गीत सङ्गीतलाई नै पेसा बनाएर खाने ती अब गाइने हुन् कि दर्जी हुन् कि अथवा अरू नै के जातका हुन्, त्यस्तोको बिगबिगी देखिन्छ। खास गरी मिडियामा चाहिँ तिनीहरूले तहल्का पिटिरहेका हुँदा रहेछन्। र अहिले गीत सङ्गीतको महत्त्व अथवा त्यसको त जुन भाइरल भइरहेको छ किन बढाएको छ जस्तो लाग्छ भने मुलुकमा युवाहरू यहाँ रोजगारी जेनेरेट नहुँदा विदेशमा छन्। सर्वसाधारण मान्छेले पाउने सुख भनेकै श्रीमतीसँग बस्ने, केटाकेटीसँग हाँस्ने खेल्ने रमाउने हो। अरब जानु परेपछि त्यो हक सर्वसाधारणको लुट्यो। अरबमा गएका छन्, उनीहरूको मन दुखेको छ। समाजमा अब यस्तै हामी जस्ता विशिष्ट क्षमताका 10, 20, 50 मान्छे बाहेक अरू भनेको पुस्ता गर्ने बाहेक उनीहरूको केही काम छैन। बाजे बाउ छोरो नाति पनाति भन्दै गर्ने मात्रै हो। जति घडी हेरे पनि उनीहरूले पुस्ता गर्ने हो। ती साधारण मान्छेले खुसीको लागि अरबबाट सङ्गीत सुन्दा रहेछन्। म श्रीमतीसँग बस्न पाइनँ, मैले साली जिस्काउन पाइनँ, मैले छोराछोरी खेलाउन पाइनँ, तर गीतबाट त्यही कुरा फिल गरौँ भनेर अरबेहरूले चाहिँ यो गीत सुन्ने, दुखेको मन बुझाउन भएकोले त्यसले आवश्यकताभन्दा बढ्दै महत्त्व गीतले पाएको। कतिपय अवस्थामा सामाजिक सञ्जालका भावुक उपभोगकर्ताहरू चाहिँ मुख्य राजनीतिक विषयलाई भन्दा कुन चाहिँ केटाकेटी कसरी कोक्रेदेखि पहिला जाने गीत गाए भन्ने बेकारका कुराहरू चाहिँ बढ्ता हाइलाइट भएकोले त्यो गीत सङ्गीतले सार्वजनिक मिडियामा अनावश्यक महत्त्व पाएको जस्तो मेरो विश्लेषण छ।
त्यो भन्नुहुन्छ। भनेपछि अहिले नेपाली सङ्गीतले विशेष लोकदोहोरीले सामाजिक सञ्जाललाई एक ठाउँमा भनौँ न बाँधेको छ, अरू विषय नहेरेर त्यो विषयलाई बढी महत्त्वका साथ हेर्ने गरेका छन्।
ठ्याक्कै त्यस्तै हो। हिजो यो लोकदोहोरी सोकदोहोरी भनेको पाखा पखेरामा पाखेहरूले यसो प्यारी फकाउने चोरी दाउ लाउने गीत हो भनेर अवहेलना गरिन्थ्यो। पछि पछि लोकदोहोरीलाई पेसा व्यवसाय बनाइयो। त्यो लोकदोहोरी गाउने गाइनेहरूले चाहिँ नि गाडी छाडी चढेका र अनि बजारमा चाहिँ नि राजा महाराजा नाच्ने चाहिँ नि के नाइट क्लब भन्ने जस्तै लोकदोहोरी क्लबहरू चल्न थाले। अनि त्यो पेसा बनेको छ। त्यसमा एकातिर सन्तोष गर्न सकिन्छ, अर्कातिर चाहिँ फेरि मुख्य महत्त्वपूर्ण राजनीतिक विषयमा, दार्शनिक विषयमा छलफल गर्नुपर्नेमा बेकारमा चाहिँ नि नाच्ने गाउने खाने पिउनेमै समाज अल्मलियो भनेर म त्यसप्रति नकारात्मक पनि छु।
हुन्छ। जस्तो अहिले 11 वर्षीय कमला घिमिरेको विषय, उहाँले गाएका दोहोरी अनि उहाँले गाएको गीत अहिले युट्युब ट्रेन्डिङ एकमा पनि छ। यहाँले कति हेर्नु भएको छ उहाँको भिडियो?
त्यो अब जति छल्दा पनि त्यो आइहाल्ने भएकोले हेर्नु परेको छ। तर अब त्यो नानी मैले भनेको कोक्रैदेखि पहिला जाने गीत गाउनु धेरै नराम्रो हो कुरा हो। बाहुनकी छोरी गाइने पेसामा लाग्ने त्यो त्यस्तो भइरहेको छ। अघिल्लो सालतिर पनि एउटा झापातिर एउटा दर्जी केटोलाई चाहिँ त्यहीँका प्रधानमन्त्री ओलीभन्दा फेसबुकमा लोकप्रिय बनाइयो। अनावश्यक फाल्तु कुरालाई हौ त्यसलाई देखाएर प्रोजेक्ट बनाएर धेरैले बोरा थापेर पैसा उठाए। अब दुःखले गाउने गीत हो, दुःखमा परेका मान्छेले गीत गाउँछन्। टेन्सन भएका, खान नपाउने, बाउ खसेका, आमा खसेका, I love you भन्दा चप्पल खाएका, लान्छु भन्ने केटाले धोका दिएका, हौ त्यस्ता मान्छेहरू मन बुझाउन गीतमा अल्मलिने गर्छन्। र त्यो दुःख पाउँदा मात्रै त्यो दर्जी केटाले धन ठुलो कुरा हो, मलाई ओहिराउ सबैले, तिमीहरूको मन छ भने भनेर सिधै माग्ने, घुमाएर माग्ने काम गरेको थियो। पछि अब उसलाई मालिक बनाइदिए, धनी बनाइदिए, बिल्डिङवाला बनाइदिए। त्यस पछाडि उसको सिर्जना मऱ्यो पनि होला। जति बेला उसले सिर्जना गरेको थियो त्यो अवस्था, त्यो माहौल, त्यो बाध्यता उसलाई रहेन। त्यो कला मार्ने काम पनि भयो होला त्यसलाई धनी बनाउँदा। र अहिले यो नानीलाई पनि प्रयोग गरेर एकाथरीले पैसा कमाउने माध्यम बनाएका छन्। यो भारततिरका बिहारीहरूले जन्म विकारले 5वटा खुट्टा भएको गाई जन्मियो भने साक्षात देवी लक्ष्मीको अवतार भनेर गाईलाई घुमाएर पैसा माग्दै हाम्रो तराई पहाडसम्म उक्लिने गर्दछन्। आखिर गाई जन्म विकारले त्यसो जन्मेको हो, तर भगवानको रूप भन्दै भैयाले त्यसलाई देखाएर पँधेर्नीहरूलाई ठगिरहेको हुन्छ। ठिक त्यस्तै यी बच्चाहरू पनि पढ्ने लेख्ने बेलामा पहिला जाने गीत गाएर त्यसरी भड्केका आत्माहरू के के न महान कुरा भयो, ठुलो क्षमता हो भनेर त्यसैलाई देखाएर अरू वरपरका सङ्गीतका दलालहरूले, बाजागाजाका दलालहरूले उनलाई माध्यम बनाएर पैसा कमाइरहेको देखिन्छ। हामी सानामा पढ्ने बेलामा पढेका थियौँ र पो मुकुन्द घिमिरे आज राष्ट्रिय पोटेन्सियल भएको एउटा प्रतिभा भनेर स्थापित भएको छ। ब्याकग्राउन्ड नै राम्रो नभएपछि पछि त त्यही पहिला जाने काम बाहेक केही पनि हुँदैन। सात पहिला जाने इतिहास बाहेक अरू केही रचिँदैन त्यस्ताले। त्यसैले त्यो सानैदेखि जात बिर्सेर गाइने काममा हाम फालेका केटाकेटीप्रति मेरो सहानुभूति छ। त्यसो गर्नु हुँदैन थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो दर्जी केटालाई त्यसलाई घुमाएर पैसा उठाउने टोलीलाई शीतल निवासमा बोलाएर यो बाबुको पढाइ के भइरहेको छ भनेर चिन्ता जाहेर गर्नुभएको थियो। अरू गाउनु नाच्नु ठिकै हो, तर पढाइ बिगार्नु भएन भनेर एक हिसाबको दबाब पनि हो त्यो लेभलबाट भएको। सिधै चाहिँ नि किन गीत गाएको भनेर हप्काएको त होइन, तर पढाइ किन छोडेको भन्नुको अर्थ गीत सितमा नलाग है, लेखाइ पढाइमा लाग है बाबु भनेर उसका सरदार समेतलाई राष्ट्रपतिज्यूले भन्नुभएको हो। अब यो मामलामा पनि त्यो नानी घिमिरेकी छोरीलाई पनि पैसा उठाउने के अरे दलेहरूले यो गायिका हो के के न हो भनेका छन्। उसको आफ्नो शब्द पनि होइन, आफ्नो सङ्गीत पनि होइन, अरू कसको चोरी हो। अहिले अरूले रचेर उसलाई रुन कराउन लागेका छन्। त्यसलाई विलक्षण क्षमता भन्नु बेकारको कुरा हो। त्यो हार्मफुल छ, उसको लागि पनि हार्मफुल छ, उसको करियर ड्यामेज गर्छ र त्यो पहिला जाने गीतले त्यो पहिला लाने बाहेक केही उपलब्धि उसलाई हुँदैन भनेर म निराश छु।
जस्तो यहाँले बाल शोषण भयो भनेर पनि स्ट्याटस हाल्नु भएको थियो, तपाईँको स्ट्याटसलाई लिएर जुन इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेलले पनि केही प्रतिक्रिया दिनुभएको थियो यही विषयमा?
मेरो स्ट्याटसले उनीहरूलाई छोएछ, पेचिलो गरी मैले बोल्न सकेको छु, मैले कसैको नाम नलेखिकन हवाई फायर गरेको ठिकै ठाउँमा लागेछ। उनीहरूले मैले पछि हेर्दा मान्छेले सम्झाए देखाएपछि हेर्दाखेरि मुकुन्द दाईले यस्तो भन्नुभएछ, ती परिबन्ध बाध्यताहरू हुन्, कम्तीमा यति थाहा भयो मुकुन्द दाईले पनि हाम्रो कार्यक्रम हेर्नु हुँदो रहेछ भन्ने जानकारी भयो भनेर मलाई सकारात्मक हिसाबले समेटेको देखि पाएँ। मैले चाहिँ त्यो नानी एउटा अब घिमिरेकी छोरी, भावनात्मक हिसाबले आफ्नी छोरी बहिनी अथवा म त 40 वर्ष भइसकेँ, तेस्रो पुस्ता पनि हुनसक्छ भएको हुनाले एउटा अभिभावकले गार्जेनले जो गर्नुपर्ने त्यो नानीको पढाइमा ध्यान दिनुपर्ने है भनेर मैले सचेत गराएको, ठिकै ठाउँमा वरिपरि लागेछ भनेर म त्यसमा पनि खुसी भएँ।
खुसी हुनुभयो। अब थोरै राष्ट्रियताको विषयमा अलिकति यहाँले अलिकति विचार फरक राख्नु भएको छ। सबैले नेपालको कालापानी फिर्ता आउँछ, लिपुलेख फिर्ता आउँछ, नेपालकै हो भनेर चारैतिरबाट आवाज उठिरहेको छ, तर यहाँले चाहिँ फरक विचार राख्नु भएको छ, त्यो फिर्ता हुनेवाला छैन, त्यो भारतले दिँदैन भन्नुभएको छ। यो बारेमा थोरै भन्नु।
म चाहिँ अब स्थापित र्युमरको अपोजिटमा कुनै छुपेको सत्य छ कि भनेर मेरो शङ्का गर्ने विशिष्ट क्षमताले त्यो एङ्गलबाट हेर्ने हुँ। म प्रधानमन्त्रीज्यूको बालुवाटारबाट मुलुकलाई हेर्ने होइन, मन्त्रीहरूको सिंहदरबार कौशीबाट मुलुक चियाउने होइन, राजा महाराजाको नाइट क्लबबाट अथवा नारायणहिटीबाट नागार्जुनबाट त्यो दृष्टिकोणले म हेर्ने होइन। म जनताको किल्ला जस्तै रत्न पार्कबाटै हेर्दा के देखिन्छ त्यो अर्को फरक एङ्गलबाट म हेर्छु। र त्यो कालापानीको सवाल जो चलिरहेको छ बेला बेलामा यो मौसमी राष्ट्रवाद काठमाडौँमा भड्किने गर्दछ, कराएर चिच्याएरै चाहिँ नि कालापानी फिर्ता ल्याउँछौँ भने रुन्चे राष्ट्रवाद आउँछ मिडियातिर, पार्टीबाट छुटेका मान्छेहरू के अरे त्यो चङ्गा धागोबाट चुडेका चङ्गाहरू उडिरहेका हुन्छन् राष्ट्रवादको नारा लगाउँदै। अर्का थरी फेसबुकमा चाहिँ चिच्याइरहेका हुन्छन्, हवाई राष्ट्रवाद भन्छु म त्यसलाई। अर्को थरी चोकैमा पनि पुग्छन् कोही कोही बेला ट्यापे राष्ट्रवादको नारा घन्काउँदै। त्यसरी भड्केर चाहिँ नि कालापानी फिर्ता आउँछ भनेर मलाई विश्वास लाग्दैन। कालापानीमा भारतले त्यसै हात हालेको छैन, कसलाई मिलाउनु पर्ने हो। यहाँका राजा महाराजा, शासक प्रशासक, कर्मचारी तन्त्र, मन्त्री प्रधानमन्त्री सबैलाई मिलाएको हुन्छ उनीहरूले। र पहिला चाहिँ मोटामोटी काली नदी चाहिँ नेपाल भारतको सिमाना हुने भनिएकोमा काली नदी तराईमा टनकपुरमा जहाँ छिन् त्यसको मुहान खोज्दै जाँदाखेरि इन्डिया भाँसिएर उता लिम्पियाधुरा पुगेछ। अब लिम्पियाधुरासम्म नेपाललाई दिँदाखेरि इन्डियाको चाइनातिर जाने बाटो छेकिने, चाइनासँग सुरक्षाको लागि सन्तुलनको लागि बस्नुपर्ने सैनिक पोस्ट राख्न नपाउने भएको हुनाले यहाँका ठुलाबडासँग सल्लाह गरिकन भारतले त्यहाँ सैनिक पोस्ट राखेको। चिनका 1 अरब 50 करोड जनता, 1.5 अर्ब जनता र भारतका 1 अरब 35 करोड जनतालाई स्थल मार्गबाट आर्थिक कारोबार व्यापार गर्नुपर्दा लिपुलेखको बाटो प्रयोग गर्ने भनेर उनीहरूले अन्तर्राष्ट्रिय सम्झौता पनि गरिसकेका। र त्यो चाहिँ हतपत मेटिँदैन, पेन्सिलले लेखेका छैनन्, हामीले इरेजर लाएर मेट्न सकिन्न, यो नहुने काम भन्न लागौँ, ऊर्जा मात्रै नाश हुन्छ। कालापानीमा भारतको सेना फिर्ता गर्ने कुरा लोकप्रिय छ। खुल्ला मञ्च अतिक्रमण गरेर बसेको टुँडिखेलमा कब्जा गरेको सेनालाई फिर्ता गर्न सकिने होइन। राजाले नागार्जुन दरबार केही समयको लागि भनेर लिएका, तर उनलाई त्यहाँबाट हटाउन सकिन्न, 96 जना सुरक्षाका साथ त्यहाँ बसेका छन्। त्यस्तै हाम्रो बोल्ने जुन बानी सिप क्षमता छ, हामी बोल्न छोड्दैनौँ। ठिक त्यस्तै कालापानी इन्डियाले छोड्छ भन्ने मलाई लाग्दैन। त्यो अनावश्यक विषयमा चाहिँ ऊर्जा नाश गर्न नपर्ने, बरु त्यो समयमा अरू सृजनशील काममा लाग्यो भने त्यो प्रोजेक्ट चाहिँ सफल गर्न सकिन्थ्यो कि भन्ने मेरो कुरा हो।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
तपाईँहरूले मलाई यो प्लेटफर्म जो व्याख्या गर्ने मेरो मुकुन्द लिनको नयाँ आइडियाहरू समसामयिक विषयमा व्याख्या गर्ने जो मौका दिनुभयो, यसको लागि तपाईँ सबैलाई धन्यवाद छ।